सबैजनालाई। आज हामी पोखरा युनिभर्सिटीको आइसोमेट्रिक ड्रइङको पास्ट क्वेसन 2023 फल न्यू चाहिँ सल्भ गर्न गइरहेका छौँ। Question number 4। हामी अब यो क्वेसन सल्भ गर्न गइरहेका छौँ भने हामीलाई चाहिँ दुईटा फिगर दिएको छ, तल र माथि। तल र माथि फिगर दिएको छ भने एउटा टप भ्यू र एउटा फ्रन्ट भ्यू हुन्छ। हामीले यसलाई टप भ्यू र यसलाई फ्रन्ट भ्यू मानेर चाहिँ सल्भ गर्न गइरहेका छौँ। अब यो आइसोमेट्रिक भ्यू सल्भ गर्नको लागि हामीले फर्स्ट अफ अल एउटा रेफरेन्स लाइन तान्नुपर्ने हुन्छ र यसमा मार्क गरेर हामीले चाहिँ एउटा 30 डिग्री एङ्गल, यतापट्टि 30, यता 90 र यतापट्टि 30, तिनवटा चाहिँ एक्सिस बनाउनु पर्ने हुन्छ। एक्सिसको लागि हाम्रो यो वाइ एक्सिस भयो भने यसलाई हामी जेड एक्सिस भन्छौँ भने एउटा चाहिँ हाम्रो एक्स एक्सिस हुनेछ। यति भइसकेपछि अब हामीले चाहिँ यो फिगरलाई चाहिँ फ्रन्ट भ्यूलाई चाहिँ यतापट्टि मान्यौँ भने हाम्रो फ्रन्ट भ्यूको लेन्थ 100 र हाइट चाहिँ 45 भने हामी 45 बाई 100 को चाहिँ एउटा बक्स बनाउनेछौँ भने यो चाहिँ हाम्रो 100 र योबाट माथि चाहिँ हामी 45, यो चाहिँ 45 र यतापट्टि पनि हाम्रो 100। यो हाम्रो फ्रन्ट भ्यू अट्ने बक्स भयो भने अब साइड भ्यूको लागि चाहिँ हामीले यता 50, हामीलाई यता 50 दिएको छ भने यता 50 गएर चाहिँ हाइट हामी 45 नै जानुपर्ने हुन्छ। र यो चाहिँ हाम्रो 50 हुन्छ। यति भइसकेपछि हामीले फेरि योसँग प्यारल यता चाहिँ अर्को 100 लिनुपर्ने हुन्छ। यो 100 लियो भने अर्को चाहिँ हाम्रो 50, यो चाहिँ हाम्रो 50। यति भइसकेपछि अब हामी फ्रन्ट भ्यूबाट स्टार्ट गर्न गइरहेका छौँ। हामी यो कर्नर भनेको यो कर्नर मान्छौँ भने योबाट हाम्रो यतापट्टि चाहिँ टोटल 100 छ। 100 छ भने हामी 100 चाहिँ ब्ल्याक गर्छौँ र यसको हाइट चाहिँ हामीलाई 20 छ भने योबाट माथि 20 पनि ब्ल्याक गर्छौँ र योबाट अब हामी यो कर्नरसम्म जान्छौँ। त्यो भनेको 100 माइनस 25 गऱ्यो भने 75 चाहिँ जान्छौँ। 75 गयो भने अब चाहिँ हाम्रो यहाँ एउटा कुरा बुझ्नुपर्ने हुन्छ। हाम्रो यहाँ लाइन छ भनेपछि यो पार्ट चाहिँ अलग छुट्टिएको छ भन्ने कुरा बुझिन्छ। यो अब माथि प्रोजेक्सन भएको छ कि या यो यहीँ भएर यो दुईटा प्रोजेक्सन भएको छ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। हामीले यो फिगरमा हेर्दाखेरि यो सोलिड लाइन देखिएकोले भित्रको पार्ट चाहिँ माथि यो 20 माथि चाहिँ प्रोजेक्सन भएको रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। र यो सोलिड लाइनले चाहिँ यसको बेसबाट चाहिँ हल्का माथि छ, त्यो भनेको 45 माइनस 20 माइनस 20, 5 चाहिँ माथि छ भन्ने कुरा देखाउँछ। त्यसो भएको हुनाले अब हामी यो पोइन्टबाट माथि 5 जान्छौँ र यो लाइन तान्छौँ। त्यो भनेको हाम्रो यो पोइन्टदेखि माथि 5 र त्यो चाहिँ हाम्रो उता मिट हुन्छ। कति भन्दा हाम्रो यो 25 छ, त्यो 25 चाहिँ हाम्रो हुन्छ। यो भइसकेपछि हामी अब यो लाइनलाई चाहिँ तान्छौँ र अब चाहिँ यो उता प्रोजेक्सन सबै पोइन्टहरू चाहिँ उता प्रोजेक्सन गर्छौँ। त्यो भनेको हाम्रो यो पोइन्टदेखि यता बेस 50, 50 र यो कर्नर पनि 50, अब यो कर्नर चाहिँ हाम्रो यो कर्नर चाहिँ कति जान्छ भन्दा 20 मात्रै जान्छ। यो हाम्रो 20 जानुपर्ने हुन्छ। यो लाइन पनि 20 र यो पनि हाम्रो 20 गइसकेपछि हामी अब यो पोइन्टमा पुग्यौँ भने योबाट माथि हाइट कति छ त भन्दा 20 चाहिँ हाइट छ। हामीले यसलाई चाहिँ जोड दिनुपर्ने हुन्छ। र योबाट हाइट चाहिँ 20 माथि र योबाट पनि हाइट चाहिँ 20। यो भनेको हाम्रो यो हुनेछ। र यसपछि चाहिँ हाम्रो यसको विड्थ चाहिँ हाम्रो 10 दिएको छ भने योबाट उता 10 जाने र योबाट पनि उता हामी 10 जानुपर्ने हुन्छ। र योबाट तल चाहिँ हाम्रो 20। र त्योबाट उता पनि यस्तै देखिन्छ। त्यो भनेको हाम्रो कति त भन्दा 20। र त्यो चाहिँ हामी 5 तल आउनुपर्ने हुन्छ। र हाम्रो यो चाहिँ त्योसँग मिट हुन जान्छ। त्यो भइसकेपछि यो पार्ट चाहिँ हाम्रो एउटै लेयरमा भएकोले एउटै देखाउनु पर्ने हुन्छ। यति भइसकेपछि अब यो पार्टबाट जान्छ हामी, योबाट हामी 75 जान्छौँ। त्यो भनेको यो कर्नरमा मिट हुनेछ। हाम्रो यो पार्ट भनेको छ भने अब चाहिँ यो पार्टलाई चाहिँ हामीले कतिसम्म देखिन्छ त्यहाँसम्म चाहिँ प्रोजेक्सन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो यति मात्रै देखिने रहेछ भने हाम्रो साइड भ्यूको यो चाहिँ बन्यो। अनि यताबाट साइड भ्यू बन्यो, फ्रन्ट भ्यू पनि हाम्रो लगभग यो बनिसकेको छ भने हाम्रो अब यो पार्ट बाँकी छ। यो पार्ट के रहेछ त, प्रोजेक्ट माथि रहेछ कि तल रहेछ भन्ने कुरा हेर्नलाई यहाँ डट डट भनेपछि हाम्रो हिडन लाइन देखाएको छ भने यो चाहिँ हाम्रो खाली ठाउँ रहेछ बिचमा। अब यो खाली ठाउँ बनाउनलाई हामीलाई यो कर्नरबाट 15 उता भनेको छ र योबाट पनि 15 यता भनेपछि अब हामी यो कर्नरबाट 15 यता लग्छौँ र योबाट पनि 15 यता लगेर चाहिँ एउटा योबाट हामीले 15मा मार्क गऱ्यौँ भने यो चाहिँ एउटा रिफरेन्स लाइन तान्छौँ। यो चाहिँ हाम्रो रिफरेन्स लाइन भयो भने अब यो कर्नरबाट पनि 15 उता गएर चाहिँ हामीले 15 उता मार्क गऱ्यो भने अब हाम्रो यसको विड्थ कति छ त भन्दा 20 छ। 20 छ भने चाहिँ हामीले यो पोइन्टबाट अब 20 लगेर चाहिँ ड्रइङ स्टार्ट गर्छौँ। यताबाट 20, यताबाट 20 गइसकेपछि हाम्रो यतापट्टि चाहिँ कति छ भन्दा 45 छ र हामी 45 चाहिँ ब्ल्याक गर्छौँ र योबाट पनि उता 20 र हाम्रो यो पनि 45 चाहिँ हुनेछ। यति भइसकेपछि हाम्रो यो भाग त देखियो, बट अब यहाँबाट कति के देखिन्छ त भन्दाखेरि यो विथसम्म चाहिँ हामीले योबाट तल जानुपर्ने हुन्छ। त्यो भनेको अब हामी तल 20 हेर्छौँ भने यो चाहिँ हाम्रो पुरै यति 20सम्म चाहिँ हुने रहेछ। र यो चाहिँ हाम्रो फिगर चाहिँ यस्तो देखिनेछ।